हावाहुरीले रसुवाको उत्तरी क्षेत्रका भूकम्प पीडितका अस्थायी टहरा उडायो। हाको गाविसको जंगलमा लागेको आगो बस्तीतर्फ फैलिँदै। वैदेशिक रोजगारीको ठगी मुद्दामा पक्राउ परेका निलम्बित सांसद लामा धरौटीमा रिहा। वैदेशिक रोजगार विभागमा 30 लाख रुपैयाँ धरौटी बुझाए। सुक्खायामसँगै काठमाडौँ उपत्यकामा खानेपानी हाहाकार। दैनिक आवश्यक 30 करोड मध्ये 9 करोड लिटर मात्रै आपूर्ति हुँदै। नेपालको भ्रमण गर्न विश्व समुदायलाई बेलायती राजकुमार ह्यारीको आग्रह। भूकम्पबाट क्षति भएका विद्यालय बनाउन ह्यारी 6 दिन नेपालमै रहने। र भारतमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत गैराती भएको खेलमा भारत विजयी, बंगलादेश 1 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। ठूलो हावाहुरी चलेपछि रसुवास्थित भूकम्प पीडितहरूको अस्थायी टहरा उडाएको छ। हिजो साँझदेखि चलेको हावाहुरी हिजो बिहान झनै तीव्र गतिका साथ आएपछि भूकम्प पीडितका अधिकांश अस्थायी टहरा उडाएको हो। हावाहुरीले रसुवाको उत्तरी क्षेत्रमा पर्ने हाकु, धुन्चे, स्याफ्रोबेसी, गोल्छुङ, गतलाङ लगायतका गाविसका भूकम्प पीडितहरूको अस्थायी टहराको जस्ता उडाउँदा पीडित बिचलीमा परेका छन्। हावाहुरीले टेन्टमा सञ्चालित सरकारी कार्यालयका कागजपत्र समेत उडाएको छ। जिल्ला खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयका रसुवाको टेन्ट उडाउँदा कागजपत्र सबै उडाएको कार्यालय प्रमुख रविमोहन कोइरालाले जानकारी दिनुभयो। हावाहुरीका कारण हाको गाविसका भूकम्प पीडित बढी प्रभावित भएका छन्। हावाहुरीले अस्थायी टहराहरू उडाए पनि मानवीय क्षति नभएको रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। हावाहुरीले धुन्चेमा सञ्चालित नमुना एभरग्रिन बोर्डिङ स्कुल, गतलाङको ग्रे निम्न मावि, स्याफ्रुबीको कोमिन प्राथमिक विद्यालयको छाना उडाएको छ। यसैबीच रसुवाकै हाको गाविसको जंगलमा लागेको आगो बस्तीतर्फ फैलिन लागेको छ। हिजोदेखि लागेको आगो नियन्त्रणमा लिन स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली परिचालन भए पनि थप फैलिँदै गएको छ। आगलागीले हाको गाविसमा रहेका बस्तीहरू जोखिममा पर्न लागेको भन्दै सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्ने तयारी रसुवा प्रशासनले गरिरहेको छ। चीन र नेपाल बीचको द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुगेको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमणका क्रममा हिजो दुवै मुलुकले जारी गरेको 15 बुँदे संयुक्त विज्ञप्तिमा यस्तो बताइएको हो। विकास र समृद्धिका लागि नयाँ सम्भावनाहरू खुलेको भन्दै संयुक्त विज्ञप्तिमा समानता र आपसी हितका आधारमा दुवै देशका जनतालाई फाइदा पुग्ने गरी एक अर्को देशको स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डतालाई सम्मान गर्ने संयुक्त विज्ञप्तिमा उल्लेख छ। यस्तै चीनले नेपालको संविधानको स्वागत गर्दै नेपालले राजनीतिक स्थिरता र आर्थिक विकासका लागि अवसरका रूपमा सदुपयोग गर्न सुझाव दिएको छ भने नेपालले एक चीन नीतिप्रति प्रतिबद्धता जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा 10वटा सम्झौता तथा समझदारी भइसकेका छन्। मित्र राष्ट्र चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बेजिङ स्थित तियानमेन स्क्वायरमा राखिएको जनवादी गणतन्त्रका अध्यक्ष माओ सेतुङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यसअघि प्रधानमन्त्री ओलीले स्क्वायरमा रहेको चिनिया वीर शहीदहरूको स्मारक स्तम्भमा पुष्पगुच्छा चढाउनु भएको थियो। प्रधानमन्त्रीले आज हाइनानमा एसियाको नयाँ भविष्य, नयाँ आयाम र नयाँ दृष्टिकोण विषयमा बोआओ मञ्चलाई सम्बोधन गर्नुहुनेछ। तराईका धनुषा बाहेकका जिल्लामा बुधबार होली पर्व हर्षोल्लासका साथ मनाइएको छ। पहाडी भेगमा पूर्णिमाको रात होलिका दहन गरेपछि होलीको समापन हुन्छ भने तराईमा सुरु हुन्छ, अर्थात् फागु पूर्णिमाको भोलिपल्ट होली मनाइन्छ। एक रिपोर्ट।
रंगहरूको पर्व होली बुधबार धनुषा बाहेकका तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। यस पर्वलाई आपसमा रङ लगाउने तथा साङ्गीतिक कार्यक्रम गर्दै रमाइलो गरेर मनाउने गरिन्छ। होली पर्वलाई मित्रता, आत्मीयता र सद्भाव दर्शाउने पर्वका रूपमा समेत लिने गरिन्छ। सामाजिक सद्भाव बढाउने यो पर्व हिन्दू, मुस्लिम, मधेसी लगायत सबै समुदायका व्यक्तिहरू मिलेर मनाउने भएकोले पनि तराईमा यसको विशेष महत्त्व रहेको छ। वसन्त ऋतुको आगमनको उल्लाससँगै मनाइने यस पर्वमा आपसमा विभिन्न थरीका रङ र अबिर लगाउने चलन छ। होलीको अवसरमा तराईका जिल्लामा जोगिरा समेत गाउने गरिन्छ।
जनकपुरमा भने बुधबार मिथिला मध्यमा परिक्रमा सम्पन्न गरेर बिहिबार मात्र होली मनाइने भएको छ।
हुनकामे जखन जे बसंत एलै तऽ हुनकामे कामके केना विकास भेलै। कामस्तु दगरे मनसा रेतौ संवर्धितादि। सुख छै, शान्ति छै, ओकर जे अधिकार छै ओकरासँ वञ्चित करैके कोशिश करै छै कोनो अधिनायकवादी शक्ति, तऽ केना जनता जे छै से नरसँ नरसिंह बनि जाइ छै आ ओकर समाप्ति होइ छै, तकर से प्रतिकार।
मिथिलाके जे होली छै ताहिमे अहाँके एकटा विशेषता की रहलैए जे एकर गायन पक्ष, एकर माने एकर प्रदर्शन पक्ष, धुरखेल जे छै से एकरा आओर बेसी विशिष्ट बना दै छै। ताहि दुआरे होलीमे अहाँके मूल रूपे आओर ठामके होली आओर मिथिलाके होलीमे रङ्गके हिसाबसँ, अबीरके हिसाबसँ, ओकर जे महत्वके हिसाबसँ, स्थापनाके हिसाबसँ सबटा एके छै, ओ भिन्न नहि छै।
होली मनाउन तराईका जिल्लामा सरकारले बुधबार सार्वजनिक बिदा दिएको छ। त्रेता युगमा हिरण्यकश्यपु नामक दानवले आफ्नै छोरा भगवान भक्त प्रहलादलाई मार्नका लागि आफ्नी बहिनी होलिकाका साथमा आगोमा पठाएका, तर प्रहलादलाई आगोले केही नगरेपछि आगोले नजल्ने वरदान पाएकी होलिका जलेर नष्ट भएको किंवदन्ती होली पर्वसँग जोडिएको छ।
15 दिन अघि सुरु भएको मिथिला मध्यमा परिक्रमा हिजो सम्पन्न भएको छ। मध्यमा परिक्रमा जनकपुर आएको भोलिपल्ट अर्थात् हिजो अन्तर्गृह परिक्रमापछि सम्पन्न भएको हो। फागुन 25 गते जनकपुरबाट सुरु भएको मिथिला मध्यमा परिक्रमा भारतका 4 तथा नेपालका 9 गरी 13 विश्रामस्थल हुँदै मंगलबार पुनः जनकपुर आइपुगेको थियो। 13 दिनमा मध्यमा परिक्रमाका सहभागीले कुल 127 किलोमिटर दूरी तय गरेका थिए। फागु औँसीको दिन प्रत्येक वर्ष मिथिला मध्यमेकी परिक्रमा सुरु हुँदै आएको छ। कल्याणेश्वर, गिरिजास्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषाधाम, सतोसर, औरही, भारतको करुणाहा हुँदै कल्याणेश्वर स्थित महादेव मठमा कोरेको धर्को मेर्दै परिक्रमाका तीर्थलाहरू बिसौलमा राति विश्राम गरी चतुर्दशीका दिन जनकपुर आइपुग्ने गरेका छन्। पछिल्लो समय माओवादी एकताको विषय चर्चामा छ। हुन त माओवादी नेताहरूले यसअघि नै पार्टी एकता भइसक्ने भनेर दावी गरे पनि अहिलेसम्म एकता हुन सकेको छैन। कता पुगेको छ त माओवादी एकताको कुरा? बाबुराम तिमेसनाको रिपोर्ट।
संविधान सभाको पहिलो चुनावमा सबैभन्दा ठूलो पार्टी बनेको माओवादी अहिले विभिन्न चिरामा विभाजित छ। दोस्रो संविधान सभाको चुनावबाट तेस्रो दलको हैसियतमा पुगेको माओवादी अहिले 6वटा पार्टीमा विभाजित छ। माओवादीभित्र पार्टी फुट भएदेखि नै पार्टी एकताको कुरा चले पनि हालसम्म व्यवहारमा परिणत हुन सकेको छैन। पछिल्लो समय एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयभित्रै पार्टी एकता हुने बताए पनि त्यसले मूर्त रूप लिन अझै सकेको छैन। माओवादीका नेताहरूले पार्टी एकताका लागि आन्तरिक गृह कार्य जारी रहेको बताएका छन्। सबै माओवादीका आफ्नै सिद्धान्त र दृष्टिकोण रहेकाले तिनलाई मिलाउन गृह कार्य गर्नु परेकाले पार्टी एकतामा ढिलाइ भएको नेताहरूको भनाइ छ।
हैन, मूर्त रूप नलिनुको कारण माओवादी आन्दोलनको विघटन र विचलन भइसकेपछि केही विचलनवादी धाराहरू छन्। त्यो विचलनवादी धाराहरूले चाहिँ युनिटी चाहिरहेका छैनन् र समग्र अरू अरू प्रतिक्रियावादी शक्तिहरू पनि माओवादीको युनिटी चाहिरहेका छैनन्। तर देश र जनताको आवश्यकता चाहिँ माओवादी युनिटीको आवश्यकता छ। त्यसकारणले कमरेड प्रचण्डले भने जस्तै ठ्याक्कै डेटको रूपमा त हामी नतोकौँ, तर माओवादी आन्दोलन एक ठाउँ नआइकन नेपालमा जो राजनीतिक प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसले रूपान्तरकारी र परिवर्तनकारी प्रोसेस अगाडि बढ्दैन, जो बढ्दैन। त्यस कारणले गर्दा निकट भविष्यमा माओवादीहरूको बिचमा बृहत्तर एकता हुन्छ र देशको रूपान्तर प्रगतिको निम्ति र अहिले भएका सीमित उपलब्धिको रक्षाको निम्ति माओवादी अगाडि बढ्छ। यो कुरा चाहिँ हामी गर्वका साथ भन्न सक्छौँ।
माओवादी फुटको कारण संविधान सभाको दोस्रो चुनावमा पहिलो दलको हैसियत गुमाउनु परेको र जनयुद्ध मार्फत भएका उपलब्धि धराशयी बन्दै गएको भन्दै माओवादी नेताहरूले पार्टी एकताको लागि पहल गरेका हुन्। अहिले एकीकृत माओवादी, नेकपा क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी र नेकपा माओवादी बीच पार्टी एकताको प्रक्रिया जारी छ। त्यस्तै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी पनि पार्टी एकीकरणको प्रक्रियामा रहेको नेताहरूको भनाइ छ। माओवादी नेताहरूका अनुसार पार्टी एकीकरणको सबै प्रक्रिया सकिन साथ एकताको घोषणा हुनेछ। गत वर्षदेखि नै एकीकृत माओवादी र क्रान्तिकारी नेकपा माओवादी बीच पार्टी एकताको कुरा चले पनि अहिलेसम्म एकता हुन नसक्दा कार्यकर्ता पंक्तिमा निराशा छाएको छ।
संविधान जारी हुनुभन्दा पहिले प्रचण्ड र वैद्य नेतृत्वको माओवादी बीच पार्टी एकताका लागि गृह कार्य भए पनि प्रमुख दलबीच भएको 16 बुँदे सहमतिपछि यो प्रक्रिया अघि बढ्न सकेको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
वैदेशिक रोजगारीको ठगी मुद्दामा प्रहरी नियन्त्रणमा रहेका एकीकृत माओवादीका निलम्बित सांसद ल्यार्का लामा रिहा भएका छन्। वैदेशिक रोजगार विभागले मागेको 30 लाख धरौटी बुझाएपछि लामा रिहा भएका हुन्। सबिन ढकालको रिपोर्ट।
वैदेशिक रोजगार विभागले करिब 6 घण्टासम्म लिएको बयानपछि निलम्बित सांसद ल्यार्का लामा रिहा भएका छन्। विभागमा वैदेशिक रोजगारको ठगी मुद्दामा विभागले मागेको 30 लाख रुपैयाँ धरौटी बुझाएपछि उनी बुधबार रिहा भएका हुन्।
धरौटी 30 लाख उहाँले राख्नु भएको छ, नगद विभागमा दिनुभएको छ र उहाँ चाहिँ नि त्यसपछि हाम्रो प्रक्रियामै उहाँ आज छुट्नु भएको छ र अब आगामी दिनमा थप अनुसन्धान हाम्रो हुन्छ र थप अनुसन्धान भएपछि त्यसमा आउने सबुतहरू सङ्कलन गर्दै जाँदा यदि उहाँ दोषी हुनुभयो भने उहाँ कारवाहीको भागीदार हुनुपर्छ। यदि सबुतबाट उहाँ दोषी हुन सक्नु भएन भने सोही मुताबिक फैसला निर्णय।
ठगी आरोपमा परेको उजुरीमा यथेष्ट प्रमाण नपुगेपछि विभागले लामालाई 30 लाख धरौटीमा रिहा गरेको हो। वैदेशिक रोजगारका लागि पोर्चुगल तथा अन्य मुलुक लैजाने भन्दै ठगी गरेको भन्दै केशर बहादुर गुरुङले लामामाथि 2 वर्ष अघि वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। खिना लामा भन्ने व्यक्तिले लामाको नाम लिएर केशर बहादुर गुरुङसँग हङकङेली मुद्रा 11,98,000 र नेपाली रुपैयाँ 33,65,000 रुपैयाँ लिएको पुष्टि भएको छ। तर अभियुक्त लामाले भने आफू बेकसुर भएको र न्यायको लागि न्यायालयसम्म जाने बताएका छन्।
म जुन ठाउँमा जानुपर्छ म न्यायको निम्ति म जानेछौँ। बिना प्रमाणित मलाई यति धेरै धरौटी लिएको छ, त्यसको छानबिन हुनुपर्दछ।
करिब 2 साता अघि नै ब्याङ्कको लकरमा गोली राखेको अभियोगमा पक्राउ परेका लामालाई जिल्ला प्रशासन कार्यालयले चैत 8 गते 66,750 रुपैयाँ धरौटी लिएर रिहा गरे लगत्तै उनी ठगी अभियोगमा पक्राउ परेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि सुक्खायामसँगै काठमाडौँ उपत्यकामा खानेपानी हाहाकार, दैनिक आवश्यक 30 करोड मध्ये 9 करोड लिटर मात्रै आपूर्ति हुँदै। इलेक्ट्रोनिक रिक्साका कारण नेपालगञ्जको ट्राफिक व्यवस्थापन अस्तव्यस्त, ट्राफिक प्रहरीदेखि नगरपालिकालाई शास्ति। र भारतमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत गैराती भएको खेलमा भारत विजयी, बंगलादेश 1 रनले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बेलायती युवराज हेनरी चार्ल्स अल्बर्ट डेभिड ह्यारीले नेपाल भ्रमण गर्न विश्व समुदायलाई आह्वान गर्नुभएको छ। भूकम्पपछि धेरै देशका नागरिकले नेपाल घुम्न रोक लगाएको तथा अनिच्छा गरिरहेको सन्दर्भमा राजकुमार ह्यारीले विश्वकै सुन्दर देश नेपाल घुम्न आग्रह गर्नुभएको हो। राजकुमार ह्यारीको सम्मानमा नेपालका लागि बेलायती राजदूत रिचर्ड मोरिसले गर्नुभएको रात्रिभोजमा राजकुमार ह्यारीले 5 दिने बसाइमा आफूले नेपाली समुदाय र नागरिकले गरेको स्वागतप्रति आभार व्यक्त गर्दै विश्व समुदायलाई नेपाल आउन आग्रह गर्नुभएको हो। 5 दिने नेपाल बसाइका क्रममा आफू नेपालको ऐतिहासिक विकासबाट प्रभावित भएको उहाँले बताउनुभयो। नेपालको मौलिक संस्कृति होली खेल्न पाउनु, स्थानीयसँग साक्षात्कार, भलिबल खेल्न लगायतका गतिविधिले आफूलाई निकै रोमाञ्चित बनाएको राजकुमार ह्यारीको भनाइ छ। छोटो सम्बोधनका क्रममा राजकुमार ह्यारीले भूकम्पपछि नेपालीले देखाएको धैर्यताको प्रशंसा गर्नुभयो। कार्यक्रममा प्रधान न्यायाधीश कल्याण श्रेष्ठले विश्वासी कानुनी शासनमा चलेको बेलायतबाट संविधान जारी पछिको कानुन कार्यान्वयनमा पाठ सिक्नुपर्ने बताउनुभयो। नेपालका लागि बेलायती राजदूत रिचार्ड मोरिसले विनाशकारी भूकम्पपछि बेलायत सरकारले नेपालका लागि गरेको सहयोग र विकासबारे जानकारी गराउनु भएको थियो। नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार ह्यारीको औपचारिक कार्यक्रम हिजोबाट सकिएको भए पनि अझै 6 दिन अझै नेपालमै बस्नुहुने भएको छ। बेलायती दूतावासले हिजो साँझ गरेको कार्यक्रममा राजकुमार ह्यारीले भूकम्पबाट क्षतिग्रस्त सामुदायिक विद्यालय बनाउने कामका लागि अझै 6 दिन नेपाल बस्ने बताउनु भएको हो। स्वयंसेवकहरूसँग ह्यारीले नेपालको मध्य विकट भागमा विद्यालय पुनर्निर्माणमा लाग्नुहुने भएको छ। नेपाल बेलायत कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्ष पुगेको अवसरमा नेपाल आउनुभएका राजकुमार ह्यारी हिजो साँझ स्वदेश फर्किने कार्यक्रम थियो। काठमाडौँ उपत्यकामा खानेपानीको समस्या नौलो होइन। सुक्खायाम लागेपछि त खानेपानीको समस्या झनै चुलिन्छ, तर समस्या समाधानका प्रयास पनि निकै फितलो देखिन्छ। सुमित्रा राणाको रिपोर्ट।
यो दृश्य हो काठमाडौँ मिन भवनको। खानेपानी सहज रूपमा नपाउँदा यस्तो अवस्था सृजना भएको हो। एक जार पानी थाप्न पनि घन्टौं कुर्नुपर्ने अवस्था छ। यो समस्या मिन भवनको मात्र होइन, ललितपुर र भक्तपुरका बासिन्दा पनि खानेपानीका लागि उस्तै सास्ती बेहोर्दैछन्।
समस्या त धेरै भएको छ नि, अब हरेक घरलाई हामीले त्यो किन्नु परेको छ होइन। अब नुहाउन, लुगा धुन, सफा गर्न, हरेक घरलाई हामीलाई पानीको समस्या छ, किन्नु परेको छ। यो धारामा पानी सुकेको छ अहिले होइन।
के अरे यहाँको बासिन्दाहरूको नथापेसम्म हामीलाई दिँदैन। अनि बिहानको 6 बजीदेखि राखेको भाँडा अहिलेसम्म थाप्नु पाएको छैन।
खानेपानी यहाँ थाप्न आउँछ, बिहानको 4 बजी लाइन बस्न आउँदाखेरि कति भने 10 बजीसम्म लाइन आउँदैन, 10:30 बजी बन्द हुन्छ पानी। त्यहाँबाट यहाँ उता के अरे ट्याङ्कीमा जम्मा गर्न लानुहुन्छ होइन, त्यही कारणले नै पानी थाप्नै पाउँदैन। कोही त त्यत्तिकै भाँडै फर्काएर लानुपर्छ।
सहज रूपमा नपाएपछि किन्न खोजे पनि समयमा खानेपानीको ट्याङ्कर नआउँदा समस्या भएको सर्वसाधारणको गुनासो छ। कतै धारा सुकिरहेका छन् भने कतै अलिअलि आएको पानी थाप्न पनि घन्टौं कुर्नुपर्ने अवस्था छ। ढुङ्गे धाराको पानी पनि बिचैमा चोरी भएपछि धारामा पानी आउन बन्द भएको उनीहरूको भनाइ छ। उजुरी गर्दा समेत सम्बन्धित निकायले चासो नदेखाएपछि उनीहरू निराश बनेका छन्।
हामीले पहल पनि गऱ्यौँ, आखिरमा केही पनि भएन क्या। अब त्यही पानी बेचेर मान्छेहरूले करोडौँ कमाइसक्यो होला। यहाँ अब यत्रो सार्वजनिक धारामा दुनियाँ आउँछन् पानी खानलाई, त्यो पानी चाहिँ खान पाएन क्या।
उपत्यकामा खानेपानीको हाहाकार अहिलेको मात्र समस्या होइन। वर्षेनी सुक्खायाममा यस्तो समस्या देखिन्छ। अहिले दैनिक करिब 30 करोड लिटर खानेपानीको आवश्यकता छ, तर उपलब्ध हुन्छ मुस्किलले 9 करोड लिटर। हरेक वर्ष सुक्खायाममा देखिने खानेपानीको समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न सम्बन्धित पक्ष गम्भीर बन्नुपर्ने देखिन्छ। खानेपानी भनेको जीवनको अमूल्य चिज हो र यही खानेपानी पर्याप्त रूपमा नपाउँदा सर्वसाधारणले सास्ती खेप्दै आउनु परेको छ। सम्बन्धित निकायको कमी कमजोरी भनौँ या गैर जिम्मेवारीपन, यो समस्याले अझै पनि समाधान पाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा सुमित्रा राणा, काठमाडौँ।
नेपालमा औषधि बिक्रीका लागि कानूनले सम्बन्धित निकायमा दर्ता भएका दक्ष जनशक्ति हुनुपर्छ भनेको छ। तर दर्ता जनशक्ति भन्दा दोब्बरभन्दा बढीको संख्यामा औषधि पसलहरू सञ्चालनमा छन्। ती औषधि पसलमा दर्तावाल औषधि विक्रेता भए नभएको बारे अनुगमन गर्नुपर्ने निकाय औषधि व्यवस्था विभाग पनि मौन छ। शम्भु दंगालको रिपोर्ट।
बिरामी भएर वा आफन्त बिरामी भएर औषधि खरिदका लागि तपाईँ औषधि पसलमा जानुभएको छ भने विचार गर्नुहोस्, तपाईँलाई औषधि बेच्ने मान्छे वैधानिक औषधि विक्रेता नहुन पनि सक्छ। नेपाल फार्मेसी परिषदमा हालसम्म 2026 फार्मासिस्ट र 4635 सहायक फार्मासिस्ट दर्ता भएका छन्। परिषदमा दर्ता भएकाहरू र औषधि व्यवसाय तालिम लिएकाले मात्र औषधि बिक्री गर्नुपर्ने कानुनी व्यवस्था रहे पनि औषधि पसलको तुलनामा दक्ष जनशक्ति कम छ।
यतिखेर हाम्रो देशमा औषधि बिक्री वितरणको लागि कानुनतः अनुमति प्राप्त गरेका तीन किसिमका व्यक्ति भए। एउटा फार्मासिस्ट, नेपाल फार्मेसी परिषदमा दर्ता भएका व्यक्ति, दोस्रो फार्मेसी सहायक, त्यो पनि फार्मेसी परिषदमा दर्ता भएका व्यक्ति, र तेस्रो क्याटेगोरी छ पहिलेदेखि यो ओरिएन्टेसन कोर्स भनेर सञ्चालन गरेर त्यसबाट मान्यता पाएका व्यवसायीहरू छन्। उनीहरू पनि अहिलेसम्म कानुनको हिसाबले औषधि बिक्री वितरण गर्नको लागि योग्य छन्। तर अहिले धेरै नै ठुलो सङ्ख्यामा तालिम नभएका र फार्मासिस्ट नभएका पनि औषधि बिक्री वितरणमा कार्यरत रहेका देखिन्छन्। यो भनेको औषधि व्यवस्था विभागले हेर्नुपर्ने कुरा हो।
औषधि ऐन 2017मा औषधि बिक्री गर्नका लागि फार्मासिस्ट, सहायक फार्मासिस्ट र तालिम प्राप्त व्यवसायी हुनुपर्ने अनिवार्य व्यवस्था छ। औषधि व्यवस्था विभागको आँकडा अनुसार देशभर झन्डै 19,000को संख्यामा दर्ता भएर औषधि पसल सञ्चालनमा छन्। यता फार्मेसी परिषदको आँकडा अनुसार औषधि बनाउने तथा बिक्री गर्ने वैधानिक व्यक्ति फार्मासिस्ट र सहायक फार्मासिस्ट गरी झन्डै 7,000 जनशक्ति मात्र दर्तामा छन्। यी बाहेक औषधि बिक्रीका लागि थोरै संख्यामा तालिम लिएका व्यवसायी पनि छन्। तर अनुगमनकारी निकाय औषधि व्यवस्था विभाग भने जनशक्तिको अभावको कारण देखाउँदै सबै पसलमा अनुगमन गर्न सम्भव नहुने बताउँछ।
त्यही भएर त त्यो कम छ भन्ने त अब त्यो बुझेर नै त्यो 115 जनाकोमा आधी दरबन्दी मात्रै छ अहिले यतिखेर। अब लोकसेवा पास हुँदैनन् मान्छेहरू, लोकसेवाले मा पठाएको छ, अब 15 जना मान्छे दरबन्दी के मागेको छ, 200 जनाले जाँच दिन्छन्, पास हुन्छन् 4 जना। अवस्था त्यस्तो पनि छ कि अब यो सबैतिरबाट चाहिँ अप्ठ्यारो छ। तैपनि हामीहरूले अहिले योलाई रियलाइज गरिकन यो विगत 5-6 महिनादेखिको हामीले वर्कआउट गरिकन यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भनेर चाहिँ जुन औषधि व्यवस्था विभागको संरचना ठुलो पार्ने, विस्तार गर्ने, यहाँ पनि 4वटा कार्यालयहरू थप गर्ने, कर्मचारीहरू थप गर्ने, यहाँ मूल्याङ्कनको परिपाटीलाई विकसित गर्ने र चाहिँ पोस्ट मार्केट सर्भिलेन्स अथवा बजारको अनुगमनलाई तीव्र गर्ने भनेर त्यो कदममा हामीहरू गइसकेका छौँ।
औषधि पसलमा अध्यक्ष व्यक्ति रहनु स्वास्थ्यका लागि थप जोखिम निम्त्याउनु भन्ने थाहा हुँदाहुँदै पनि सम्बन्धित निकायले ध्यान दिएको छैन। औषधि व्यवस्था विभागको कमजोरीका कारण अवैधानिक औषधि विक्रेताले संरक्षण पाएको नेपाल फार्मेसी परिषदका अध्यक्ष बाबुराम हुमागाईको भनाइ छ।
कानुनी हिसाबले हेर्ने हो भनेदेखि औषधि व्यवस्था विभाग र औषधि व्यवस्था विभागका निरीक्षकहरू एकदमै अधिकार सम्पन्न छन्। कुनै पनि व्यक्तिले कानुनको विपरीत कार्य गरेको छ भने निरीक्षक आफैले पनि थुनामा राख्न सक्ने अधिकार छ, मुद्दा चलाउन सक्ने अधिकार छ। भयो के भने कानुनको उल्लङ्घन गरेको ठाउँमा कानुन बमोजिम त्यसलाई सजायकोमा लिएर जानुपर्नेमा प्रशासनिक तौरबाट त्यसलाई समाधान गर्ने प्रयास गरिएको देखिन्छ। यो नै अहिलेको विकृतिको जड हो।
औषधिको कारोबारमा औषधि पसलहरूमा अध्यक्ष व्यक्ति रहेको थाहा हुँदाहुँदै पनि औषधि व्यवस्था विभागले प्रभावकारी रूपमा बजार अनुगमन गरी कानुनी दायरामा ल्याउन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
नेपालगञ्जमा भित्रिएका इलेक्ट्रोनिक रिक्साका कारण नेपालगञ्जको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्न पुगेको छ। कुनै मापदण्डमा नरहेका ई रिक्सा ट्राफिकदेखि नगरपालिकासम्मको टाउको दुखाइको विषय बनेको छ। तिलक गाउँलेको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिका र आसपासमा सञ्चालनमा आएका ई रिक्साका कारण नेपालगञ्जको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। गाविस, नगरपालिका र यातायात व्यवस्था कार्यालयमा आआफ्नै तरिकाले दर्ता भएका ई रिक्सा कति छन् भन्ने कुनै पनि निकायमा वास्तविक तथ्याङ्क समेत छैन। बाँके र बर्दियाका विभिन्न गाविसहरूमा समेत दर्ता भएका यी रिक्साहरू नेपालगञ्जमै केन्द्रित भएपछि नेपालगञ्जको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको हो। निजी प्रयोजनका लागि भनेर रातो नम्बर प्लेट लिएका ई रिक्साहरूले धमाधम रूपमा यात्रु बोकिरहेका छन्। अव्यवस्थित रूपमा ई रिक्साहरू सञ्चालनमा आएपछि नेपालगञ्जमा दशौंदेखि सञ्चालनमा आएका टाँगा टेम्पो र रिक्सा मजदुरहरूको जीवनयापनमा समेत कठिनाई भएको छ।
अहिले निजीमा यातायातमा दर्ता भएर उनीहरूले भाडाका सवारीहरू बोकेर हिँडिरहेका छन्। अब यो चाहिँ कुनै कानुन चाहिँ यो चाहिँ गर्नै नमिल्ने कुरो, ऐन कानुनले नदिएको, न यसलाई ट्राफिकले रोकेछ। यो सञ्चालन गर्ने सञ्चालनकर्ताको उमेर कति हुनुपर्ने पनि थाहा छैन, यसको लाइसेन्स हुनुपर्छ कि पर्दैन पनि थाहा छैन, यसलाई व्यवस्थापन पनि छैन, कहाँ कति राख्ने कसरी सञ्चालन गर्ने भन्ने व्यवस्थापन पनि छैन। र यसको बारेमा पटक पटक स्थानीय प्रशासनमा अथवा उद्योग व्यापार सङ्घमा अरू अन्य कार्यमा अन्य मिटिङहरूमा पनि यसका प्रशस्त कुराहरू उठ्दा पनि यसको बारेमा कुनै निराकरणको विषयमा।
पछिल्ला दिनहरूमा यातायात व्यवस्था कार्यालयमा यी रिक्साहरू दर्ता हुन आइरहेका छन्। धेरै ई रिक्साहरू गाविस र नगरपालिकामा समेत दर्ता छन्।
हामीलाई अहिले खालि दर्ताको प्रोसेस छ। दर्ताको प्रोसेस हुँदाखेरि चाहिँ हामीले धेरैजसो ई रिक्साहरू चाहिँ रातो प्लेटमा दिएको छ। रातो प्लेटमा दिएको मान्छेहरूले पनि के गरिरहेछन् भनेदेखि त्यही रातो प्लेटलाई युज गरेर चाहिँ बजारमा चाहिँ प्यासेन्जरहरू ओसार्ने काम गरिरहेछन्। त्यो चाहिँ एउटा कानुनले चाहिँ नमिल्ने कुरो हो।
नगरपालिका र गाउँ विकास समितिमा दर्ता भएका कारण ई रिक्साको वास्तविक सङ्ख्या कति हो भन्ने यकिन हुन नसकेको यातायात व्यवस्था कार्यालयको भनाइ छ।
हाम्रो जिल्लामा कतिवटा ई रिक्साहरू दर्ता भए, कस्ता खालका दर्ता भए, कहाँ कहाँबाट नगरपालिकाले दियो, कतिवटा चाहिँ गाविसले दियो भन्नलाई चाहिँ यकिन गर्न सकेको अवस्था पनि छैन।
ई रिक्साका कारण सबैभन्दा तनावमा जिल्ला ट्राफिक प्रहरी कार्यालय रहेको छ। अव्यवस्थित रूपमा सञ्चालनमा आएका ई रिक्सालाई मापदण्डमा ल्याउन ट्राफिक दिनौँ जसो सम्बन्धित निकायहरूसँग छलफलमा जुटेको छ।
कालो नम्बरले अब कालो दर्ता छ, हलेको छ भने उसले अब रुट पर्मिट समेत गरेर यातायातमा दर्ता छ भने अब त्यसले चाहिँ नि सवारी बोक्न पायो। रातो प्लेट भनेको निजी प्रयोजनको लागि हो, अब उसले सवारी बोक्न पाउँदैन भन्ने कुरो हो। त्यस सम्बन्धमा अब छलफल हुँदैछ, हामी छिटै नै यसको व्यवस्थापन गर्छौँ।
गाउँ विकास समितिलाई लक्षित गरेर ई रिक्साको अनुमति लिने गाविसहरूबाट र ती उताको लागि लिएका अनुमति प्राप्त ई रिक्साहरू पनि यहीँ थुप्रिने त्यो कारणले गर्दाखेरि बढी समस्या अझ बढी जटिल भएको भन्ने लाग्छ। यसलाई चाहिँ अब प्रचलित कानुन बमोजिम ट्राफिकले व्यवस्थापन गर्ला भन्ने एउटा छ, तर हामी सहकार्य गर्नुपर्नेछ।
त्यसो त नेपालगञ्ज उपमहानगरपालिका भित्रको ट्राफिक व्यवस्था त्यसै पनि अव्यवस्थित छ। नेपालगञ्जमा टेम्पू, टाँगा र रिक्सा व्यवस्थापन गर्न नसक्दा नेपालगञ्जका भित्री सडकहरू दिनौँजसो जाम हुने गरेका छन्। त्यसमाथि पनि थपिएका ई रिक्साका कारण त झन ट्राफिक व्यवस्था अस्तव्यस्त नै बनेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि बेल्जियमको राजधानी ब्रसेल्सको विमानस्थलमा भएको बम विस्फोटका मुख्य संदिग्ध पक्राउ, अरू दुईजनाको खोजी तीव्र। र भारतमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत गैराती भएको खेलमा भारत विजयी, बंगलादेश 1 रनले पराजित। अब खेल समाचार। भारतमा जारी ICC T20 world cup cricket अन्तर्गत गैराती भएको खेलमा भारत विजयी भएको छ। बेङ्गलोरमा भएको खेलमा भारतले बंगलादेशलाई 1 रनले हराउँदै रोमाञ्चक जित निकालेको हो। जितका लागि 147 रनको लक्ष्य पछ्याएको बंगलादेशलाई अन्तिम ओभरमा 11 रन चाहिएको थियो, तर अन्तिम 3 बलमा 3 विकेट गुमाएर बंगलादेश पराजित भयो। अन्तिम ओभरमा बलिङ गरेका हार्दिक पाण्डेले चौथो र पाँचौं बलमा विकेट लिए भने उनको छैटौं बलमा कप्तान महेन्द्र सिंह धोनीले मुस्ताफिजुर रहमानलाई रन आउट गरेर भारतलाई जित दिलाएका हुन्। अन्तिम 3 बलमा 2 रन चाहिएको स्थितिमा 11 रन बनाएका मुस्फिकर रहमान क्याच आउट भए। आउट हुनु अघि उनले लगातार 2 चौका हानेका थिए। रहमान आउट भएपछिको बलमा 18 रन बनाएका महमुदुल्लाह पनि क्याच आउट भए। बंगलादेशका लागि ओपनर तमिम इकबालले 35 तथा सब्बिर रहमानले 26 रन बनाएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 146 रन बनाएको थियो। भारतका लागि सुरेश रैनाले 30 तथा विराट कोहलीले 24 रन बनाएका थिए। यो समूहबाट न्युजिल्यान्ड सेमिफाइनलमा पुगिसकेको छ। जितपछि भारतको 4 अङ्क भएको छ भने उसको सेमिफाइनल पुग्ने सम्भावना कायम छ। अब भारतले आइतबार अस्ट्रेलियासँग खेल्नेछ। पाकिस्तान र अस्ट्रेलियाको समान 2 अङ्क छ, तर अस्ट्रेलियाले एक खेल कम खेलेको छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत तेस्रो चरणको नेपाल र नामिबिया बीचको खेल 3 सातापछि टियु क्रिकेट मैदानमा हुँदैछ। लामो समयपछि घरेलु मैदानमा नामिबियासँग हुने खेलमा राम्रो नतिजा ल्याउन खेलाडी अभ्यासमा व्यस्त रहेका छन्। सरोज तामाङको रिपोर्ट।
आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत तेस्रो चरणको नेपाल र नामिबिया बीचको खेल आउन करिब 3 साता मात्र बाँकी छ। काठमाडौँको किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने खेलमा नेपाल 100% जित हात पार्ने दाउमा रहेको छ। केही दिन अघिदेखि अभ्यास थालेको नेपाली खेलाडीले घरेलु मैदानमा लामो समयदेखि अन्तर्राष्ट्रिय खेल खेल्न पाएका छैनन्। राष्ट्रिय टोली सम्हालेका प्रशिक्षक जगत टमटाले खेलाडीहरू फर्ममा भएकाले नामिबियासँगको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्ने दावी गरेका छन्।
अलिकति ढिलो छ डेफिनेट, त्यसमा नो डाउट, किनभने चाहिँ नोभेम्बरदेखि केटाहरू अब भनौँ न खेलिरहेको छ टुर्नामेन्ट्सहरू, तर जुन एउटा फ्लो हुनुपर्ने त्यो देखिएको थिएन। तर अहिले चाहिँ फेरि फ्लोमा आएछ केटाहरू होइन। एटलिस्ट 10-5 दिन, धेरै धेरै त भएको छैन, 10-15 दिन चाहिँ ढिलो भएको छ डेफिनेट होइन, त्यो अनुकूलका कारणै हो। त्यसपछि गएर अहिले जुन केटाहरूले आफ्नोलाई फेरि आफ्नो फर्ममा आइरहेछ, सो एउटा खुसीको कुरो हाम्रो लागि होइन। सो नेपालमै भइरहेछ एउटा, त्यो एउटा हाम्रो एडभान्टेज। नामिबिया पनि राम्रै टिम हो, उसमा नराम्रो भन्न मिल्दैन होइन। दुईवटा म्याच छ, एउटा हामीले राम्रोभन्दा राम्रो क्रिकेट खेल्नुपर्छ, आफ्नो जो स्ट्रेन्थ छ त्यसमा अलि अरू प्लस गरेर खेल्नुपर्छ। एउटा होम ग्राउन्ड भएकोले एउटा एडभान्टेज छ, होम क्राउड छ, आफ्नै विकेट छ, कहाँ के भन्छ भन्ने कुरा प्लेयरहरूलाई आफूलाई थाहा छ। त्यो हिसाबले मेहनत गरिरहेछन्, डेफिनेट पोजिटिभ छौँ हामीहरू, राम्रै हुन्छ सबै कुराहरू।
यता खेलाडीहरू दर्शकको राम्रो उपस्थितिमा सकारात्मक नतिजा आउनेमा विश्वस्त छन्। नेपाल र नामिबिया बीचको खेल एकदमै महत्त्वपूर्ण भएकाले पनि अहिले खेलाडीले दिनको 7-8 घण्टासम्म अभ्यास गर्दै आएका छन्। कडा अभ्यास गर्दै आएका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले नामिबिया बलियो राष्ट्र भएकाले राम्रो रणनीतिका साथ 100% नतिजा दिने बताएका छन्।
प्रदर्शन गर्न कोसिस गर्नेछौँ। अब खेल हो होइन, जित्नु हुनसक्छ, तर पनि अब होम कन्डिसन्सहरूको एडभान्टेज छ हामीसँग। हामीलाई थाहा छ यहाँ कन्डिसन के छ कसो, त्यही अनुसारले हामीले प्रिपरेसन गरेर आएको छौँ र भनौँ न क्राउड सपोर्ट पनि उत्तिकै हुनेछ, त्यो पनि ठुलो भनौँ न एउटा प्लस पोइन्ट हो हाम्रो लागि। र भनौँ न अब चाहिँ यो वर्ल्ड क्रिकेट लिगको थर्ड राउन्डमा आइसक्दाखेरि चाहिँ जसरी पनि जित्नै पर्ने परिस्थिति छ हाम्रो लागि। त्यसले गर्दा त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ।
नेपालका भरपर्दा खेलाडी हुन् शक्ति गौचन। विपक्षी टिमका ब्याट्सम्यानलाई धरापमा पार्न सक्ने खुबी भएका शक्ति गौचनले अभ्यास राम्रो भएकाले उत्कृष्ट प्रदर्शन गर्ने दावी गरे।
क्रिकेट भनेपछि अलिकति होम ग्राउन्डमा चाहिँ एडभान्टेज हुन्छ होइन। प्लस अब हुन त अब त्यतिखेर फर्म कस्तो हुन्छ होइन, हुन त अब अहिले डोमेस्टिक हामीले धेरै कुराहरू अहिले रोशनी कप पनि भयो, त्योभन्दा अगाडि पनि डोमेस्टिक टुर्नामेन्टहरू यो बिचमा चाहिँ धेरै नै भइरहेछ होइन। त्यसले गर्दा चाहिँ त्यो एउटा एडभान्टेज छ कि हामीले चाहिँ कन्टिन्यू आफ्नो होम कन्डिसनमा म्याचेसहरू खेलिरहेको छौँ। तर इन्टरनेसनलमा चाहिँ कस्तो हामीले पर्फर्म गर्छौँ त्यसको माथि भर पर्छ। तैपनि हामी चाहिँ एकदमै पोजिटिभ छौँ होइन, होम ग्राउन्डमा भइरहेको छ, त्यसले गर्दा पोजिटिभ रिजल्ट नै आउने विश्वास।
नामिबियासँग वैशाख 4 गते पहिलो खेल खेल्ने नेपालले दोस्रो खेल वैशाख 6 गते खेल्नेछ। सन् 2015 देखि सुरु भई 2017 सम्म चल्ने प्रतियोगितामा नेपाल यसअघि स्कटल्यान्ड र पपुवा न्युगिनीसँग पराजित भएको थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगितामा 8 देशको सहभागिता रहेको छ। नेपाल प्रतियोगिताको पुछारमा रहेको छ भने शीर्ष स्थानमा नेदरल्यान्ड रहेको छ। त्यस्तै दोस्रो स्थानमा हङकङ र चौथो स्थानमा स्कटल्यान्ड रहेको छ। घरेलु मैदान भएकाले खेलाडीमा मनोबल र दर्शकको साथ र समर्थन रहने खेलमा नेपालले जित हात पार्ने सबैको अपेक्षा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हावाहुरीले रसुवाको उत्तरी क्षेत्रका भूकम्प पीडितका अस्थायी टहरा उडायो। हाँको गाविसको जंगलमा लागेको आगो बस्तीतर्फ फैलिँदै। वैदेशिक रोजगारीको ठगी मुद्दामा पक्राउ परेका निलम्बित सांसद लामा धरौटीमा रिहा। वैदेशिक रोजगार विभागमा 30 लाख रुपैयाँ धरौटी बुझाए। सुक्खायामसँगै काठमाडौँ उपत्यकामा खानेपानी हाहाकार। दैनिक आवश्यक 30 करोड मध्ये 9 करोड लिटर मात्रै आपूर्ति हुँदै। नेपालको भ्रमण गर्न विश्व समुदायलाई बेलायती राजकुमार ह्यारीको आग्रह। भूकम्पबाट क्षति भएका विद्यालय बनाउन ह्यारी 6 दिन नेपालमै रहने। र भारतमा जारी आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत गैराती भएको खेलमा भारत विजयी, बंगलादेश 1 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।